अहिले त बाटो नै गायब छ, भित्र छिर्ने बेला त मान्छे गायब होला जस्तो छ। बाटो नै छैन यार, यस्तो ठाउँबाट आएको हामी।
हाम्रो घुमघाम अन्तिमसम्म हेर्नुहोला।
कहाँ जान लागेको अमन? हामी अहिले जरसिङ पौवाको बजार पुग्यौँ यहाँ। हेलो बाल सर।
हेलो, नमस्ते।
आज हामी कहाँ जान लागेको बाल सर?
हामी एभरेस्ट चिया बगान जान लागेको, तर यहाँ आउँदाखेरि चाहिँ 10 वर्ष अगाडिको जस्तो देखिरहेछ मलाई यो ठाउँ, सबै चेन्ज भएन।
जस्ताको तस्तै छ जरसिङ पौवा। यो होटलमा चिया खान लागेको, सबैजना चिया खानको लागि आउँदैछन्। चिया यस्तो उसको चिया खाम खाम खाम, मिठो मानेर खानुहोस्। गणेश मानसिंह स्मृति पार्कद्वार, मकरापुर, जरसिङ पौवामा छ। पार्क। जरसिङ पौवाको नजारा। सबैजना फोटो खिच्नलाई मस्त मगन हुनुहुन्छ। यो राम्रो छ ठाउँ। यहाँबाट चाहिँ खतरा खतरा हिमाल पनि देखिन्छ, तर आज अलि धुन्ला धुन्ला भएर हो, नत्र त दामी देखिन्थ्यो। तै पनि देखिन्छ अहिले। खाना खाने ठाउँ पुगिसक्यौँ। खाना खाने ठाउँबाट देखिएको हिमालहरू हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ। सब ठिक छ। गेमको पनि सुविधा छ। अहिले चाहिँ हाम्रो खाना टाइम, खानाको लागि सबैजना लाइन बसिरहेको छ यहाँ। अब चाहिँ हामी खाना खान लागेको। बसौँ, बसौँ। धन्यवाद। अब चाहिँ हाम्रो हाइकिङ सुरु भएको छ। गाडी छोडेर आइसक्यौँ हामी चाहिँ। अब चाहिँ हामी चिया बगान जाँदैछौँ। पब्लिक शौचालय पनि रहेछ र, शौचालय पार्किङ। हाम्रो दोस्तहरू यहाँ हुनुहुन्छ सबैजना। हेलो।
हेलो।
सुरुमै स्वाँ स्वाँ यार। खत्तम हो।
हाइकिङ सुरु भयो।
हेलो। हाइकिङ सुरु भएको छैन, बदाम जुसको खाँचो परिसक्यो उसलाई। चिया बगान पुग्यौँ।
कोपिला एउटै हो र होइन नि।
अब यो मुना मुना नै नभाँचिकन त्यतिकै राखेको छ, बेवारिसे। मै काम गर्न आऊँ कि क्या हो यहाँ त? मलाई कति तलब दिने? मै आउनु पर्ला जस्तो छ यहाँ काम गर्नलाई। लाइन लाइन पहिला भएको त्यो लाइन लाइनले के त्यो रोपिरहेको हुन्थ्यो, अनि सबै काट्थ्यो। अहिले त बाटो नै गायब छ, भित्र छिर्ने बेला त मान्छे गायब होला जस्तो छ। हेर्न सक्नुहुन्छ तपाईँहरू आफै। मोही किन लिएको मोही, मिठो मिठो मिठो। दामी रमाइलो ठाउँ। तर अलिक बेवारिसे भयो क्या, यो घाँसहरू नै बढी लामो लामो सुकेर कस्तो झाडी जस्तो देखिसक्यो। ल हेर्नु न यहाँ चिया बगान रे। अब त्यो यो सबै देखेको झन् सुक्या सुक्या नि, त्यो सबै नै घाँस हो। घाँसको बोट लामो लामो भएर सुकेको। चिया बगान त यसरी लावारिस, काम गर्ने नै कोही छैन जस्तो छ यार यहाँ त। आजकल यहाँको चिया नै टिप्दैन जस्तो छ सबै। ल गाह्रो छ। चिया बगानमा चिया टिप्ने मान्छे छैन जस्तो छ यहाँ। सबै झाडी झाडी। यहाँ जति पनि यो के देखेको छ नि, त्यो सुकेको चिया बगानमा सबै सुकिरहेको छ यहाँ। के गरौँ अब? अलि राम्रो व्यवस्थित हुनु पऱ्यो क्या, जस्ट टुरिस्ट एट्र्याक्सन मात्र भयो जस्तो छ यहाँ त। मैदान। माथिबाट तपाईँहरू नजारा हेर्न सक्नुहुन्छ यहाँको। फोटो भिडियो खिच्नेहरूको कमी छैन यहाँ। यहाँ हेर्नुहोस्, पोज दिनेहरूको पनि कमी छैन यहाँ। के कसो गाइज? Everything okay? यही हो चिया बगान। जति पनि यो सुक्या सुक्या साउन्ड आइरहेको छ नि, त्यो सबै नै हुन्छ नि अब घाँस हो। हेर्न सक्नुहुन्छ तपाईँहरू चिया बगानको माहौल, नजारा।
Expectation versus reality.
चिया बगानमा यसो फोहोर चाहिँ नगरिदिनु होला प्लिज।
सबै प्लास्टिकै प्लास्टिक फ्याँकिरहेको छ।
होइन, म भ्लगर होइन, म बस ऱ्यान्डम क्लिप्स। अब डुल्न जाने त।
अब चाहिँ हामी यहाँ इन्ट्री गर्दैछौँ, इन्ट्री हुँदैछ हाम्रो। Let's go guys. ए आउनुहोस् आउनुहोस्। हाम्रो इन्ट्री हुँदैछ गाइज चिया बगान। मभन्दा ठुल्ठुलो भइसक्यो ल, मभन्दा ठुल्ठुलो भइसक्यो यहाँ।
ल ल ल आए।
पहिले चिया बगान मेरो कमरसम्म आउँथ्यो, अहिले त मभन्दा ठुलो छ यार।
मान्छे ठुलो भयो देख्नु।
मान्छे होइन, चिया चाहिँ ठुलो भयो, मान्छे चाहिँ सानो भएर गयो जस्तो छ अहिले। हाइट बढ्न छोड्यो जस्तो छ। गाह्रो छ गाइज।
यदि तपाईँहरूलाई पनि अफिस घर गर्दै दिक्क लागिरहेको छ भने घुम्न जानुहोस् चिया बगानमा। काठमाडौँ भक्तपुरबाट जम्मा 1.5 घन्टा 2 घन्टामा पुग्न सकिन्छ। एकदम रमाइलो छ, एकदम हरियाली, एकदमै बबाल छ। त्यहाँ चाहिँ बाटोमा धेरै मोहीहरू बेचिरहेको हुन्छ, त्यो किनेर खान चाहिँ नबिर्सिनु होला। एकदमै मिठो छ, मिठो मिठो मिठो, एकदम दामी मिठो।
दुईचोटि हिँडिसकेँ, चारचोटि हिँडिसकेँ बाटो।
हामी चाहिँ अब चिया बगान घुमिसक्यौँ, अब हामी फर्किन लागेको, ओर्लिँदैछौँ हामी यहाँबाट। बाटो नै छैन यार, यस्तो ठाउँबाट आएको हामी। Please like, comment and subscribe. Bye bye guys. Thank you for watching.